हजुर।
त्यहाँ जब लडाइँको जङमा छिरिसकेपछि कोही त हरेस खाने पनि होलान्, कतिपय त्यो लडाइँमा अब म स्वत अब मर्छु नै भन्ने खालको जब मनमा आत्मबलहरू होइन, आत्मविश्वास कमजोर हुन्छ, त्यसपछि म घर फर्किन्छु, परिवारको याद आउला, होमसिक होला मान्छे, त्यसपछि फर्किने सम्भावना कतिको हुन्छ, आउँछन् कि आउँदैनन् त्यहाँदेखि?
हजुर। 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 हजुर।
किन भन्दाखेरि धेरै नेपालीहरू हामीले भेटाएका छौँ क्या, रुसी सेनाबाट फर्केका अङ्गभङ्ग भएकाहरू पनि भेटेका छौँ।
हो सर, तपाईँले भनेको कुरा राम्रो सही कुरा हो सर। यस्तो हुन्छ, जब हामी चाहिँ फ्रन्ट लाइनमा गइसकेपछि सर, अब हामीसँग चाहिँ अब कमान्डरहरूसँग हामीसँग चाहिँ रेडियो फोनहरू हुन्छ सर। अनि चाहिँ तपाईँको त्यहाँदेखि लिएर चाहिँ हामीसँग चाहिँ अब म्यापहरू पनि हुन्छ सर होइन। त्यो अनुसार चाहिँ तपाईँको चाहिँ अब हामी चाहिँ अब लडाइँ गर्दा गर्दा जाने क्रममा चाहिँ अब हामी लडाइँको मैदानभित्रमा चाहिँ गइसकेपछि त हामी त अब त्यो प्रायः अब अलिकता मेन कमान्डरहरू भनेको चाहिँ अलिक उनीहरूको ब्याक सपोर्टमा हुन्छ सर। उनीहरू चाहिँ तपाईँको बटालियन कमान्डर हुन्छ। हाम्रो चाहिँ 80 ट्याङ्क 10 नम्बर बटालियनमा चाहिँ चारवटा कमान्डरहरू थियो सर। त्यहाँ चाहिँ एउटा नाम चाहिँ सम्पुर भन्ने कमान्डर थियो, एउटा बर्जुवा भन्ने थियो, एउटा चाहिँ पार्तो भन्ने कमान्डर थियो, एउटा चारवटा। तपाईँको चाहिँ दुईवटा बटालियनले चाहिँ त्यो चारजना मान्छेले चाहिँ हामीलाई कमान्ड गर्थ्यो कि सर। त्यहाँ कमान्ड गरिसकेपछि हामी जान्छ, मानव चाहिँ हामीले ग्रुप हुन्छ कि सर। तपाईँको सबभन्दा हामी चाहिँ
जस फर्कन सम्भावना हुँदैन त्यहाँ गइसकेपछि।
सम्भावना कसरी हुन्छ भने, कसरी हुँदैन भनेपछि तपाईँको चाहिँ जब लडाइँभित्रमा चाहिँ हामी प्रवेश गरिसकेपछि सर होइन, अब उनीहरू चाहिँ उताबाट चाहिँ अब किन भनेपछि त्यहाँ त अब उनीहरू त लुकेर बसिरहेको हुन्छ सर। त्यहाँ सबै अन्डरग्राउन्ड हुन्छ, बङ्करहरू हुन्छ सर होइन। अब त्यो बिल्डिङहरू त हुँदैन सर होइन। अलिकति बिल्डिङहरू उनीहरू क्याम्पहरू भए पनि सबै यो तपाईँको लन्चरले, फाइटरले अनि आर्टिलर हतियारहरूले पहिला हानिसकेको हुन्छ कि सर। अनि पछाडिको हामी चाहिँ म्यान स्विटर भएर जाने हो नि त।